नमस्कार। 2083 साल कन्या राशिका लागि एकदम उत्कृष्ट वर्षको रूपमा रहनेछ। आउनुहोस्, एकातिर सातौं भावमा शनिको गोचरले दाम्पत्य जीवन र व्यापारिक साझेदारीमा केही चुनौती र ढिलासुस्ती थप्दैछ भने अर्कोतिर देवगुरु बृहस्पति र राहु केतुको जादुमयी चालले तपाईँको आम्दानी, वैदेशिक यात्रा र करियरमा नसोचेको ठुलो परिवर्तन ल्याउँदैछ। कुन महिनामा तपाईँको आम्दानी ऐतिहासिक वृद्धि हुन सक्नेछ, कुन महिना साझेदारीमा अत्यन्तै होसियार हुनुपर्नेछ, विद्या, बुद्धि, यश, कृति, राजनीति, सामाजिक क्षेत्र, व्यापार, व्यवसाय। आउनुहोस्, आज हामी कन्या राशिको वर्ष 83 को वैशाखदेखि चैत्रसम्म विस्तृत महिनाको फलादेश बताउनेछौँ, जसमा विशेष गरेर बृहस्पति, शनि, राहु, केतु र अन्य ग्रहको प्रत्यक्ष प्रभाव तथा स्वास्थ्य र पारिवारिकको अवस्था समेटिएको यो भिडियो यहाँहरू समक्ष म लिएर उपस्थित भएको छु। वैशाख महिना वर्षको सुरुवातमा दशौं भावमा देवगुरु बृहस्पति हुनाले कार्यक्षेत्रमा मान सम्मान प्राप्त हुन सक्नेछ। सातौं भावमा शनिको उपस्थितिले जीवनसाथीसँग गम्भीर मतभेद र व्यापारिक झमेलाको सङ्केत गर्दछ। अष्टम भावमा सूर्य र शुक्र हुनाले स्वास्थ्यमा विशेष गरी गुप्ताङ्ग र पाचन प्रणालीमा ध्यान दिनुपर्ने अवस्था रहेको छ। जेठ महिना कन्या राशिका जातकहरूको लागि ठुलो आर्थिक क्रान्ति ल्याउन सक्नेछ। देवगुरु बृहस्पति 11औं भावमा प्रवेश गर्नाले आयमा केही भारी वृद्धि हुन सक्नेछन्। दाजुभाइमा सहयोग मिल्नेछ। वर्षभरिका आर्थिक समस्याहरूमा हल हुन सक्ने अवस्था रहेको छ। असार महिना दशौं भावमा सूर्यको असार महिना कार्यक्षेत्रमा मान सम्मान, पदोन्नति र सरकारी क्षेत्रमा ठुलो लाभ मिल्नेछ। यद्यपि बुध वक्र हुनाले आर्थिक सम्झौतामा भने धोका हुन सक्नेछ। अनि साथसाथै दर्शकहरू, व्यावसायिक दृष्टिकोणले यो महिना मध्यम अवस्थामा रहेको छ। श्रावण महिना भने 11औं भावमा सूर्यको गति र अनि साथसाथै शुक्रले तपाईँको आफ्नै राशिमा नीच हुनाले प्रेम सम्बन्ध, शारीरिक स्वास्थ्य र विलासितामा केही समस्या र बदनामीहरू आउन सक्नेछन्, जसको कारणले गर्दा यहाँले इष्टदेव भूतभावन भोले बाबा शिवजीको उपासना गर्नुपर्नेछ। तसर्थ भाद्र महिना बृहस्पतिको शुभ प्रभावले आर्थिक स्थिति मजबुत हुँदै जानेछ। अनि साथसाथै बौद्धिक क्षमता, तर्क क्षमता, व्यापार व्यवसायमा सफलता मिल्ने अवस्था रहेको छ। सूर्य तपाईँको आफ्नै राशिमा जाँदा आत्मविश्वास र नेतृत्वमा क्षमता बढ्न सक्ने अवस्था परिस्थितिहरू भने नहोला भन्न सकिन्न। साथीभाइ, दाजुभाइ बीचमा केही विवाद उत्पन्न हुन सक्ने अवस्था रहेको छ र बृहस्पतिको केही प्रभावले नोक्सान पनि हुन सक्ने अवस्था रहेको छ। कार्तिक महिनामा पारिवारिक विवाद र आँखा सम्बन्धी केही समस्याहरू नआउला भन्न सकिन्न। विदेश यात्रामा मन जानेछ, तीर्थयात्राको योग बढ्नेछ, आर्थिक चिन्तन बढ्नेछ। मक्सिर महिना सेयर बजार र सट्टा बजारमा भ्रम सिर्जना गर्दछ, प्रेममा धोका हुन सक्छ। केतुले आध्यात्मिक लाभ भने गराउन सक्ने अवस्था रहेको छ। त्यसै गरी दर्शकहरू, पुस महिना वैदेशिक काममा सहजता, सरलता र अनि साझेदारी काममा भने केही मानसिक अशान्ति हुन सक्ने अवस्था देखिन्छ। अनि साथसाथै माघ महिनामा अचानक रोकिएका कार्यहरू बढ्नेछन्। नकारात्मक प्रभावलाई कम गरी आर्थिक सहायता दिने बृहस्पतिले गर्ने अवस्था रहेको छ। त्यसै गरी फागुन महिना शत्रु परास्त हुन सक्नेछन्। अनि साथसाथै विद्यार्थीहरूले आफ्नो परीक्षालाई भने एकदमै बलपूर्वक पढ्नुपर्ने अवस्था रहेको छ। कतै मानसिक अशान्ति, कतै पीडा र अनि साथसाथै कतै अप्ठ्यारा अवस्था परिस्थितिहरू भने नहोला भन्न सकिन्न। चैत महिना दर्शकहरू, जीवनसाथीको स्वास्थ्यमा केही अप्ठ्यारा पक्षहरू देखिन सक्छन्। साझेदारीमा, व्यापार व्यवसायमा तपाईँ आफूले सचेत रहनुपर्नेछ। अनि साथसाथै घर परिवार, कुल, इष्टमित्र र फ्यामिली बीचको सम्बन्ध, सहकार्यहरूमा भने कतै त्यस्ता अडचन र अप्ठ्यारा पक्षहरू भने नआउला भन्न सकिन्न। मेरो नेपाल एप, के तपाईँ सामान्य सबैलाई मिल्ने खालको राशिफल वा ज्योतिषीय जानकारीबाट दिक्क हुनुहुन्छ? के तपाईँ एउटा यस्तो एप चाहनुहुन्छ जसले तपाईँको व्यक्तिगत जीवन र संस्कृतिसँग जोडिएको सटिक मार्गदर्शन दियोस्?
के हुन्छ यदि एउटा एपले तपाईलाई आफ्नो कुण्डली अनुसार प्रश्न सोध्ने र उत्तर पाउने सुविधा, तपाई बसेकै ठाउँ अनुसार सही तिथिमिति र चाडपर्वको जानकारी र तपाईको ग्रह दशा अनुसारको दैनिक राशिफल एकै ठाउँबाट दिन सक्छ मेरो नेपाल एपले। अहिले उपलब्ध धेरै ज्योतिषीय एपहरूले तपाईको व्यक्तिगत ग्रहदशा, महादशा, अन्तर्दशा, लग्न वा जन्म नक्षत्रलाई ध्यानमा राखेर दैनिक राशिफल दिँदैनन्। दर्शकहरू, विदेशमा बस्नेहरूको लागि आफ्नो ठाउँ अनुसार सही तिथिमिति र चाडपर्वको समय पत्ता लगाउन झनै गाह्रो भएको अवस्था रहेको छ। सामान्य पात्रोले तपाईको स्थानीय समयअनुसार गणना गर्दैनन् दर्शक, जसले गर्दा सम्पूर्ण महत्त्वपूर्ण सांस्कृतिक र धार्मिक कार्यहरू गलत वा समयमा हुन सक्दछन्। गलत कर्महरू गलत तरिकाले हामीले गरिराखेका हुन सक्छौँ। आउनुहोस्, यसबाहेक तपाईले कतिपटक आफ्नो कुण्डली हेरेर मनमा लागेको कुनै खास प्रश्नको उत्तर तुरुन्तै पाए हुन्थ्यो भन्ने सोच्नु भएको छ वा आफ्नो अहिले चलिराखेको ग्रहदशा अनुसार के गर्दा ठिक होला भनेर जान्न चाहनु भएको छ। मेरो नेपाल एपले यस्तो व्यक्तिगत र अन्तर्क्रियात्मक सुविधा दिँदैछ। तपाई कि त ज्योतिषी कहाँ धाउनुपर्छ कि त अधुरो जानकारीमै चित्त बुझाउनु पर्ने हुन्छ। प्रस्तुत गर्दै मेरो नेपाल एप, तपाईको जीवनमा ज्योतिषीय स्पष्टता र सांस्कृतिक सम्बन्ध ल्याउन डिजाइन गरेको क्रान्तिकारी नयाँ एप मेरो नेपाल।